नमस्कार, म ईश्वरी बराल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारका साथमा। सर्वोच्च अदालतले गृहमन्त्री रवि लामिछाने विरुद्धको मुद्दामा रूपन्देही जिल्ला अदालतमा दायर भएको सहकारी ठगी सम्बन्धी मुद्दा झिकाउन आदेश दिएको छ। लामिछानेलाई महान्यायाधिवक्ता कार्यालयले दिएको क्लिन चिट बदर गर्दै उनीमाथि सहकारी ठगीको विषयमा अनुसन्धान हुनुपर्ने माग गर्दै अधिवक्ता अनुपम भट्टराईले दायर गरेको रिटमा न्यायाधीश मनोज कुमार शर्मा र तिल प्रसाद श्रेष्ठको इजलासले सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको रकम हिनामिना विरुद्धको मुद्दा झिकाउन सोमबार आदेश दिएको हो। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले विश्वासको मत प्राप्त गरेका छन्। उनको पक्षमा 31 सांसदले मत दिएका छन्। कंग्रेसका 27, राप्रपा 1, दीपक मनाङ्गे स्वतन्त्र 1 र फणेन्द्र देवकोटा 1ले पक्षमा मत दिएका हुन्। विपक्षमा एमालेका 22 र माओवादीका 6 सांसदले मतदान गरेका छन्। नेकपा माओवादी केन्द्रको चुनाव चिन्हबाट निर्वाचित नेसपाका फणेन्द्र देवकोटाले फ्लोर क्रस गरेपछि पाण्डेको पक्षमा बहुमत पुगेको हो। माओवादीले हुइप जारी गरेको थियो। नयाँ दिल्लीबाट फर्किएपछि विमानस्थलमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गण्डकी प्रदेशमा फ्लोर क्रस गर्ने सांसदलाई कारवाही गर्ने बताएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा सहभागी भएर स्वदेश फर्कने क्रममा सोमबार साँझ त्रिभुवन विमानस्थलमा पत्रकारसँग प्रचण्डले यस्तो बताएका हुन्। डाक्टर बाबुराम भट्टराई नेतृत्वको पार्टी नेपाल समाजवादी निकट रहेका फणेन्द्र गत चुनावमा माओवादीको चुनाव चिन्हबाट निर्वाचन जितेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमण सकेर स्वदेश फर्किएका छन्। आइतबार साँझ भारत गएका प्रधानमन्त्री दाहाल सोमबार साँझ नेपाल फर्किएका हुन्। उनी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा सहभागी हुन भारत गएका हुन्। मोदीले आइतबार बेलुका तेस्रो कार्यकालका लागि भारतको प्रधानमन्त्री पदको शपथ लिएका थिए। शपथपछि प्रधानमन्त्री दाहाल र भारतीय समकक्षी मोदीबीच भेटवार्ता भएको थियो। यस्तै सोमबार दिउँसो प्रधानमन्त्री दाहालसँग भारतका उद्योग व्यवसायीले पनि भेटवार्ता गरेका थिए। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घ सोडारीले मन्त्री परिषद विस्तार गरेका छन्। नवनियुक्त 7 जना मन्त्रीलाई प्रदेश प्रमुख नजिर मियाले आजै पद तथा गोपनीयताको शपथ ग्रहण गराएका। अब सुदूरपश्चिम प्रदेश सरकार मुख्यमन्त्री सहित 10 सदस्य बनेको छ। दुर्गा प्रसाईको झापा स्थित बीएनसी मेडिकल कलेजले काठमाडौँ विश्वविद्यालयको सम्बन्धन प्राप्त गरेको छ। व्यवसायी प्रसाईको काठमाडौँ विश्वविद्यालयको आज बसेको कार्यकारी परिषदको बैठकले बीएनसी मेडिकल विश्वविद्यालयले पठाएको पत्रमा उल्लेख भएअनुसार उक्त कलेजको नाम BNC medical college teaching hospital and research centre रहने जनाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप यादवले अस्पतालभित्र अनियमितता गर्नेहरूलाई केही दिनभित्रै निलम्बन गरिने बताएका छन्। सोमबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै मन्त्री यादवले अस्पतालहरूमा अनियमितता हुने गरेको भन्दै केही दिनभित्र अनियमितता गर्नेहरूलाई निलम्बन तथा कारवाही गरिने बताएका हुन्। उनले मन्त्रीको कुर्सी नै हल्लिने गरी चिकित्सक सरुवा गर्न दबाव आउने पनि बताएका छन्। एक फ्रान्सेली आरोही सहित 6 जना शेर्पाहरूको टोलीले चोओयु हिमालको सफल आरोहण गरेको छ। 7 जनाको टोलीले नेपालतर्फको यो नयाँ रुटबाट पहिलो पटक सफल आरोहण गरेको हो। हिमाल आरोहण गर्ने क्रममा फ्रान्सका अलास्टिर माकान्जी नेपालका तर्फबाट नयाँ route SSW ride SST Nepal route हुँदै चोओयु पहिलो पटक सफल आरोहण गरी यो टोली सोमबार काठमाडौँ फर्किएको हो। आर्थिक वर्ष 2018-19 देखि आर्थिक वर्ष 2059-60 को बेरोजु 40 वर्षमा 36,04,437 रुपैयाँ मात्रै फर्चुट भएको कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयले जानकारी गराएको छ। सोमबार प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समिति बैठकमा कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयले यस्तो जानकारी गराएको हो। र यस वर्षको मनसुन प्रणाली कोशी प्रदेशको पूर्वी भूभागमा आजदेखि भित्रिएको छ। नेपालमा मनसुन भित्रने सरदर मिति जुन 13 हो। यस वर्षको मनसुन सरदर मितिभन्दा 3 दिन छिटो भित्रिएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हवस् त अहिलेलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोस्।